साथीहरू नमस्कार। शिक्षक सेवा आयोग प्रथम पत्रको निम्न माध्यमिक तह प्रथम पत्रको यस सेटमा तपाईहरुलाई स्वागत छ। तपाईहरु कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया आफ्नो जिल्लाको नाम ठेगाना लेख्न नभुल्नुहोला र तपाईलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला र धेरै विलम्ब नगरी म आजको सेट तयार गर्न सुरु गर्न चाहन्छु है त साथीहरू। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको शिक्षालाई के मानिएको छ? विद्यालय शिक्षा, माध्यमिक शिक्षा, आधारभूत शिक्षा, उच्च शिक्षा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार है त साथीहरू। यसको सही जवाब के हुन सक्छ साथीहरू? कमेन्ट बक्समा फटाफट कमेन्ट लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ साथीहरू विद्यालय शिक्षा। विद्यालय शिक्षा भनेको प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको शिक्षालाई मानिएको छ। किन त भनेपछि साथीहरू नयाँ संरचना अनुसार शिशु कक्षादेखि कक्षा 12 सम्मको सम्पूर्ण शिक्षालाई विद्यालय शिक्षा स्कुल एजुकेसनको दायरामा राखिएको छ। त्यसैले हामीले यो नोट पनि हेर्न नभुलौँ है त साथीहरू। लास्टमा मैले नोट लेखेर यसको बारेमा व्याख्या गरेको छु। यो कसरी भयो एन्सर भन्ने कुरा हजुरहरूले प्रत्येक क्वेसनमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू अनौपचारिक शिक्षाको मुख्य विशेषता तलका मध्ये कुन हो? कडा उमेर समूह र समय तालिका हुने, निश्चित स्थान र विद्यालयमा मात्र दिइने, आवश्यकता र जीवन उपयोगी सिपमा आधारित लचिलो शिक्षा, प्रमाणपत्र पाउनका लागि मात्र पढिने। अनौपचारिक शिक्षा चाहिँ कस्तो हो, यसको विशेषता चाहिँ कुन हो? ल साथीहरू, अनौपचारिक शिक्षाको चाहिँ के हुन सक्छ विशेषता? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर हो आवश्यकता र जीवन उपयोगी सिपमा आधारित र लचिलो शिक्षा चाहिँ हुन्छ है अनौपचारिक। र यसको नोटमा राखेको छ, यो शिक्षा विद्यार्थीको आवश्यकता अनुसार समय स्थानमा लचिलो हुन्छ है त, लचिलो प्रकृतिको हुन्छ। त्यसैले चाहिँ अनौपचारिक शिक्षाको विशेषता चाहिँ यो हुन्छ। यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, मानव विकासको कुन अवस्थालाई खोजमूलक उमेर एक्सप्लोरेटरी एज भनिन्छ भन्छ। नवजात अवस्था, पूर्वबाल्य अवस्था, उत्तर बाल्य अवस्था, किशोरावस्था। कुन चाहिँ खोजमूलक उमेर हो? यो के हो, यो के हो भन्दै अब हैन खोज्दै जाने, केही देखेपछि फुटालेर पनि त्यसलाई हेर्ने यो कस्तो छ भनेर। यसको सही उत्तर हो पूर्वबाल्य अवस्था। पूर्वबाल्य अवस्थाका बच्चाहरूलाई चाहिँ 2 देखि 6 वर्षको उमेरका बालबालिकाहरू हुन् र यिनीहरू नयाँ कुराहरू जान्ने र खोज्ने असाध्यै उत्सुक हुन्छ। यिनीहरूले केही सामानहरू कसरी बनेको छ, यो कसरी भयो, यो कसरी भयो भनेर धेरै सोध्ने पनि गर्छन् र आफूले पनि हेर्ने, खोज्ने, त्यसमा अनुसन्धान गर्ने काम गर्छन् है त साथीहरू। त्यस्तै कार्यपरक सम्बन्ध प्रत्यावर्तन अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तमा पुनर्बल रेन्फोर्समेन्टको प्रयोग कसले गरेका हुन्? पुनर्बलको प्रयोग है कार्यपरक सम्बन्ध प्रत्यावर्तनमा Ivan Pavlov, B F Skinner, Thorndike, Kohler. ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? पुनर्बलको प्रयोग गर्ने, रेन्फोर्समेन्ट दिने है त। यसको सही उत्तर हो बीएफ स्किनर। नोट, स्किनरले मुसा र परेवामाथि प्रयोग गरेको सकारात्मक र नकारात्मक पुनर्बलको अवधारणा ल्याएका हुन्। त्यसैले चाहिँ यो पुनर्बल भन्ने शब्द चाहिँ प्रयोग गरे र रेन्फोर्स दिए, पुनर्बल दिए है त। त्यस्तै गरेर प्रश्न अर्को रहेको छ, सिकाइको स्थानान्तरण ट्रान्सफर अफ लर्निङमा समान तत्त्वको सिद्धान्त थ्योरी अफ आइडेन्टिकल इलिमेन्ट्स कसले प्रतिपादन गरेका हुन्? William James, Charles Jude, E L Thorndike, Skinner. यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ साथीहरू इएल थर्नडाइक।
थर्नडाइकले चाहिँ सिकाइको स्थानान्तरणमा समान तत्त्वको सिद्धान्त हुन्छ भनेर प्रतिपादन गरेका थिए र थर्नडाइकको अनुसार पुरानो सिकाइ र नयाँ सिकाइका तत्त्वहरू जति समान हुन्छन् सिकाइको स्थानान्तरण त्यति नै बढी हुन्छ भनेर उनले प्रतिपादन गरेका थिए। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाका कतिवटा सक्षमताहरू तोकेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 12वटा, 15वटा, 18वटा, 21वटा। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ कमेन्ट बक्समा लेखिहाल्नुहोस्। तपाईहरुले जति कमेन्ट बक्समा लेख्नुहुन्छ उति नै आफूलाई चाहिँ आउँछ। त्यस कारणले गर्दा नजाने पनि आउँछ र जाने पनि आउँछ। मैले कति मिलाएँ भन्ने हुन्छ, नजानेपछि ओहो यो त यस्तो पो रहेछ भनेर अर्को पटक चाहिँ जान्ने मौका मिल्छ साथीहरू। त्यसैले भिडियोलाई रोक्दै कमेन्ट बक्समा लेख्ने अनि त्यसपछि फेरि हेर्ने के हो रहेछ भने, त्यसो गरेपछि धेरै जानिन्छ। ल, यसको सही उत्तर रहेको छ 12वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले चाहिँ विद्यालय शिक्षाका 12वटा सक्षमता तोकेको छ। यस प्रारूपले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मका विद्यार्थीका लागि जम्मा 12वटा मुख्य सक्षमताहरू निर्धारण गरेको छ भनेर हामीले नोटमा पनि लेखेका छौँ, व्याख्या गरेका छौँ, विश्लेषण गरेका छौँ है त। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, पाठ्यक्रम विकासको आधारहरूमध्ये सबैभन्दा आधारभूत वा प्राथमिक आधार कुन हो? ज्ञानको विकास, समाज र देशको आवश्यकता, दार्शनिक आधार, सञ्चार प्रविधि। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ दार्शनिक आधार। किन त दार्शनिक आधार भनेपछि दर्शनले शिक्षाको उद्देश्य तय गर्ने भएकाले पाठ्यक्रम निर्माणमा दार्शनिक आधारलाई सबैभन्दा पहिलो आधार मानिन्छ हैन। दर्शनले चाहिँ शिक्षाको उद्देश्य तय गर्छ, त्यसैले दार्शनिक आधारलाई चाहिँ पाठ्यक्रम विकासको आधारहरूमध्ये एकदम आधारभूत र प्राथमिक आधार चाहिँ मानिन्छ है त। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, पाठ्य पुस्तकको बाह्य स्वरूप, एक्सटर्नल एस्पेक्ट, बाहिर देखिने स्वरूप है, अन्तर्गत तलाका मध्ये कुन पर्दछ? भाषा शैली, विषयवस्तुको प्रस्तुतिकरण, विषयवस्तुको गाता र सरी पुस्तकको गाता र लेआउट, अभ्यास र मूल्याङ्कन। बाह्य स्वरूप भनेको देख्ने स्वरूप, धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ पुस्तकको गाता र लेआउट। पुस्तकको आकार, कागजको गुणस्तर र गाता जस्ता बाहिरबाट देखिने बाह्य स्वरूपहरू हुन्। त्यसैले चाहिँ बाह्य स्वरूप भन्नाले देखिने बाहिरबाट है त। अब बाहिर देखिएपछि के हुन्छ? ओहो यो पुस्तक राम्रो छ कि क्या हो, गाता त यति राम्रो छ भनेर हेरिन्छ, लेआउट त यति राम्रो छ, यति राम्रो प्रिन्ट गरेको छ, बाहिर भित्र पनि राम्रै होला भन्ने तरिकाले त्यसको बाह्य स्वरूप चाहिँ त्यो पर्दछ है त। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ साथीहरू, समस्या समाधान विधि प्रब्लम सल्भिङ मेथडका प्रणेता को हुन्? सुकरात, जोन डिवे, किलप्याट्रिक, अरस्तु। को हुन् त प्रब्लम सल्भिङ मेथडका प्रणेता? साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् कमेन्ट बक्समा। तपाईँहरूले जति लेख्नुभयो उति तपाईँहरूलाई फाइदा हुन्छ। यसको सही उत्तर हो जोन डिवे। जोन डिवे चाहिँ समस्या समाधान विधिका हुन्। कसरी हुन् त भनेपछि साथीहरू, जोन डिवेले व्यावहारिक समस्या हल गर्दै सिक्ने प्रक्रियालाई जोड दिएका थिए। त्यसैले चाहिँ प्रब्लम सल्भिङ भन्यो भने जोन डिवे चाहिँ हुन्छ है त। त्यस्तै गरेर साथीहरू, नेपालको अक्षराङ्क पद्धति लेटर ग्रेडिङ सिस्टममा डी ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट जिपिए कति हुन्छ भन्छ। 1.6, 2, 2.4, 2.8। कति हुन्छ साथीहरू? यो धेरै साथीहरूलाई थाहा छ, क्लासिक के अरे एउटा उसमा राखेको छ हैन, लेभलमा राख्दै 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 आएको छ। यसको सही उत्तर रहेको छ साथीहरू 2 हुन्छ है त। 2 जिपिए आयो भने त्यो डी ग्रेड मानिन्छ। यो चाहिँ प्रत्येक सब्जेक्टमा हुन्छ र होलमा चाहिँ ग्रेड हुँदैन, जिपिए मात्रै हुन्छ। निर्देशिका अनुसार 35 देखि 40% सम्म अङ्क ल्याउनेलाई चाहिँ डी ग्रेड र 2.0 जिपी दिइन्छ है त। किन त्यस्तो भयो भनेपछि 35 देखि तल नन ग्रेड हुन्छ, त्यसैले डी ग्रेडसम्म दिएको छ। त्यस्तै अर्को प्रश्न छ साथीहरू, धन्यवाद साथीहरू, अर्को प्रश्न रहेनछ, आजको अन्तिम प्रश्न यही नै रहेछ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियोको लागि हामीसँग जोडेर अघि बढ्नुहोला ताकि तपाईहरुलाई धेरै सहयोग मिल्नेछ र आफ्ना बालबच्चाहरूलाई पनि तपाईहरुले देख्नुभएको छ, यदि बालबच्चाहरू तयारीमा हुनुहुन्छ भने उहाँहरूलाई पनि ओहो यसमा चाहिँ यस्तो भिडियो आउँछ यो हेर है भनेर भन्न सक्नुहुनेछ। शिक्षक सेवाको तयारीमा हुने बालबच्चाहरूलाई पनि भनेको अब तपाईहरुको छोरा बुहारी अब को हुनुहुन्छ अनि त्यस्तै आफ्ना साथीहरूलाई सेयर गर्नुहोला र आफू जस्तै 50 जनालाई सेयर गरेर यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै म तपाईहरुमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार साथीहरू।